ल्होछार मनाइरहेका छन् विभिन्न उत्साहका साथ। यति बेला हामीले समाचार सुनिरहेका छौँ, हाम्रो उत्तरतिरको महाचीन सबैभन्दा ठुलो राष्ट्रमा एक महिना बोर्डर सिल गरेर उत्सव मनाइरहेका छन्। हामी नेपालमा पनि यसै गरी सोनाम ल्होछार पर्वलाई विभिन्न साङ्गीतिक कार्यक्रमको आयोजना गरेर मनाइरहेका छौँ। यो पर्वलाई धुमधामका साथ मनाउनुहोस्। यो पर्वले जुन खिलो सुरुवात हुँदैछ, यो खिलोको पावन अवसरमा म समस्त तामाङ दाजुभाइ दिदीबहिनीहरू, अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख शान्ति समृद्धिको लागि हार्दिक शुभकामना ग्याबाडाङबा व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला साँच्चै हामी तामाङ समुदायमा अलिकति केही भ्रमहरू फैलिएको छ, केही अन्यलताहरू फैलिएको छ। यहाँहरूले थाहा पाउनु भएको छ। यी सबै कुराहरू सामाजिक सञ्जाल माध्यमको मार्फत, विभिन्न पत्र पत्रिका सूचनाहरू मार्फत तपाईँहरूले सुन्दै हुनुहुन्छ। यो विशेष गरी हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यति बेला हामी तामाङ समुदायलाई तामाङ बन्न नदिनको निम्ति, तामाङ जीवनलाई समाप्त पार्नको निम्ति हिन्दूकरणको खतरा बढेर गएको छ, क्रिस्चियनकरणको खतरा बढेर गएको छ, त्यसै गरी तिब्बतीकरणको खतरा बढेर गएको छ। त्यसैले अहिले यो सोनाम ल्होछार पर्व हामीले मान्दै गर्दा यहाँहरूले देख्नुभयो, कसैले माघ 4लाई सोनाम ल्होछारको आधिकारिक तिथिको रूपमा मान्यो, जसले विक्रम सम्वतको क्यालेन्डर हेऱ्यो, जसले हिन्दू धर्म, जसले खस राष्ट्र, जसले हिन्दू संस्कृतिलाई तामाङ संस्कृतिमा मिसाउन खोज्यो, तिनले माघ 4को वकालत गरिरहेका छन्। जसले तामाङ समुदायलाई तिब्बतीकरण गराउन खोजिरहेका छन्, उनीहरूले ग्याल्बो ल्होछारको कुरा गरिरहेका छन्। त्यसतर्फ तपाईँहरू सचेत रहनुहोस्। म तपाईँ सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, यहाँहरूले यति बेला आफ्नो गाउँ गाउँमा, समुदाय समुदायमा खबरदारी गर्नुपर्ने बेला भएको छ, सचेत रहनुपर्ने बेला भएको छ। ती हाम्रो तामाङलाई तामाङ बन्न नदिनको निम्ति, तामाङ संस्कृतिलाई बाँड्नको निम्ति यति बेला केही मान्छेहरू, केही पात्रहरू विभिन्न परिवेशमा, विभिन्न वेशभूषामा आउन सक्छ, गुरुको भेषमा पनि आउन सक्छ। त्यस्ता मान्छेहरूलाई तपाईँ हामीले चिन्नुपर्नेछ। साथीहरू, म तपाईँहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, यही सवालमा तामाङ समुदायलाई आफ्नो मौलिक संस्कृतिमा ढाल्नको निम्ति, तामाङलाई तामाङ बनाइराख्नको निम्ति तामाङ समुदायको साझा राष्ट्रिय सङ्गठन नेपाल तामाङ घेदुङले आज 61 वर्षको जीवन व्यतीत गरिसकेको छ। यो 61 वर्षको जीवन प्रक्रियामा आज हामीले नेपालमा मात्रै होइन, संसारको कुना कुनामा देख्न सक्छौँ। यति बेला मुसलमानको देशमा तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू जो श्रम बगाउन गइरहनु भएको छ, उहाँहरू मेन्दो मायामा नाचिरहनु भएको हामीले देखेका छौँ। हामी संसारको कुना कुनामा देख्न सक्छौँ। यति बेला मेमे पेङदोर्जेले बनाउनु भएको डम्फुको धुनहरू आज अमेरिकामा, इजरायलमा बजिरहेको हामीले सुन्न सक्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हिजोको दिनमा एकात्मक राज्य सत्ता, हिन्दूवादी राज्य सत्ताको दमन उत्पीडनको कारणले केही तामाङहरू गुरुङ भइसक्नु भएको थियो, केही तामाङहरू थापा मगर भइसक्नु भएको थियो, केही तामाङहरू भले भइसकेको थियो। आज ती भले भइसकेको, मगर भइसकेको, केही चाहिँ गुरुङ भइसकेको तामाङ साथीहरू घेदुङको आन्दोलनको कारणले आज तामाङ हुँदै हुनुहुन्छ। एकजना पात्र, एकजना मित्र यहाँ हामीसँगै आउनु भएको छ, रामभक्त बोमजनज्यू, जो घेदुङको केन्द्रीय सदस्य हुनुहुन्छ। हिन्दूकरणको कारणले गर्दा उहाँको नागरिकतामा रामभक्त गुरुङ छ। यसरी घेदुङको लामो आन्दोलन त्यागबाट तामाङ समुदायलाई तामाङ बनाउने अभियानको सुरुवात गरेको परिणाम आज संसारभरि तामाङहरू सोनाम ल्होछारमा आफ्नो वेशभूषामा सजिएर आफ्नो पर्वलाई उत्साहका साथ मनाइरहेको हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले म भनिरहेको छु, घेदुङ आफैमा एउटा शक्तिशाली पहाड हो। यो पहाडलाई कुइनाहरूले भत्काउछु भनेर हिम्मत नगरे हुन्छ। मैले यो भन्दैछु, यो घेदुङ संसारको तामाङ समुदायको आस्था, विश्वास र भरोसाबाट बनेको एउटा शक्तिशाली अझै पहाड हो। यो पहाडलाई अझै तुल्याउनको निम्ति हामी सबै तामाङ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बेला आएको छ। साथीहरू, म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, यति बेला अलिकति हामीले घेदुङलाई बल दिनुपर्ने, तामाङ समुदायको लागि केही गर्नुपर्ने बेला आएको छ। म यसतर्फ आग्रह गर्दै अर्को अनुरोध गर्न चाहन्छु। आज माननीय सांसद, प्रदेश सभाका माननीय सांसदज्यूहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला प्रदेश सभा गठन भइसकेको छ, प्रतिनिधि सभा गठन भएर सरकार, नयाँ सरकार पनि बनिसकेको अवस्था छ। हामीले तामाङ समुदाय जो यो देशको 20 लाखभन्दा बढी छन् भनेर हामी दाबी गर्छौँ, तथ्याङ्कमा पनि 15,39,000 भन्दा बढीको सङ्ख्यामा देखिएको छ। यत्रो समुदायको आज प्रतिनिधि सभामा, प्रदेश सभामा प्रतिनिधित्व हेर्ने हो भने ज्यादै कम छ। हामीले पटक पटक राजनीतिक दलहरूको ध्यान आकर्षण गरायौँ। हाम्रो जातीय जनसङ्ख्याको आधारमा हामी तामाङ समुदायको समानुपातिक प्रतिनिधित्व गर हामीले यो भन्यौँ। तर हेर्नुहोस् विडम्बना, हाम्रो जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधि सभामा 17 जना पुग्नु पर्थ्यो, आज मुस्किलले 6 जना मात्रै पुगेका छ। प्रदेश सभामा 7वटा प्रदेशमा गरेर 33 जना पुग्नु पर्थ्यो, तर मुस्किलले 12 जना मात्रै प्रदेश सांसदहरू पुग्न सक्नु भएको छ। आज सबैभन्दा माथिल्लो सदन राष्ट्रिय सभामा तामाङ समुदायको शून्य प्रतिनिधित्व भएको छ। त्यसो भएको हुनाले हामी यसमा घोर आपत्ति, असहमति व्यक्त गरिरहेका छौँ। हामी अब एउटै कुरा हेर्दैछौँ। हामीले प्रदेश सभाका माननीय सांसदज्यूहरूलाई पत्र पनि बुझाइसकेका छौँ नेवा तामसालिङ समन्वय समितिको तर्फबाट। अब प्रदेश सभाबाट यो 3 नम्बर प्रदेशलाई नेवा तामसालिङ प्रदेश घोषणा गरियोस्, हामी जोरदार रूपमा यो माग गरिरहेका छौँ। हाम्रो तामाङ भाषालाई प्रादेशिक भाषाको कामकाजी भाषा बनाइयोस्, हामी यो माग गरिरहेका छौँ। सुन्दैछु कता कता षड्यन्त्रको गन्धहरू आइरहेका छन् कि 3 नम्बर प्रदेशलाई बागमती प्रदेश बनाइन्छ रे। यदि यो 3 नम्बर प्रदेश सभाले 3 नम्बर नेवार र तामाङ समुदायको बाहुल्य भूगोललाई यदि भुलेर भूगोलको आधारमा, खोलाको आधारमा, नदीनाला पहाडको आधारमा बागमती प्रदेश बनाउने दुष्प्रयास गर्छ भने तामाङ समुदायले त्यही दिन तामाङ जनविद्रोहको घोषणा गरेर अगाडि बढ्नेछ। त्यस कारणले गर्दा त्यो विद्रोह हुन नदिनको निम्ति प्रदेश सभा सचेत रहोस्, हाम्रो जातीय जनसङ्ख्याको आधारलाई मानेर समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरियोस्। आज सोनाम ल्होछार पर्वले राष्ट्रिय पर्वको रूपमा राज्यले मान्यता दियो। 2051 सालदेखि यसले राष्ट्रिय मान्यता प्राप्त भएर सार्वजनिक विधा समेत स्वीकृत भएर आएको छ। तर यो पर्वको आधिकारिक डेट तोक्ने हाम्रो मञ्जुश्री सम्वतलाई राज्यले मान्यता दिएको छैन। त्यसो भएकोले हामी सरकारलाई भनिरहेका छौँ, हाम्रो पर्व आज बिग्रेको छ, माघ 4 कि फागुन 4 भन्ने खालको कुराहरू आइरहेछ। त्यस कारणले गर्दा सोनाम ल्होछार पर्वलाई राज्यले मान्यता दिइसकेपछि यो पर्वको आधिकारिक तिथि तोक्ने चन्द्रपात्रो अनुसारको मञ्जुश्री सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता दियोस्, हामी यो आग्रह गरिरहेका छौँ। त्यसो भएको हुनाले सबै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई अन्तमा आग्रह गर्न चाहन्छु, आज तामाङ जाति, तामाङ समुदाय हामीले राजनीतिलाई बुझ्न नसक्दा हामी ज्यादै पछाडि परेका छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई म राजनीतितर्फ अगाडि बढ्नको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। जसले राजनीति गर्न सक्दैन, राजनीति गर्न नसक्नेले सत्ताको बाली खान सक्दैन। साथीहरू, बारीको बाली त गाईबस्तुले पनि खान्छ, तर मुसा बाँदरले पनि खान्छ। सत्ताको बाली खाने ठाउँमा हामी तामाङ समुदाय कहिल्यै पुग्न सकेनौँ। हामी नाचगानमा फर्स्ट भयौँ। कति राम्रो यहाँ कलाकार भाइ बहिनीहरूले नाच्नुभयो, साह्रै राम्रो। तपाईँहरूको नाच एकदमै उत्कृष्ट छ। दुईटा प्रस्तुतिबाट हामीले बुझ्न सक्छौँ, नेपाल आइडल बुद्ध लामा भयो तामाङको छोरा, इन्डियन आइडल प्रशान्त तामाङ भयो तामाङको छोरा। त्यस कारणले गर्दा मैले भन्दै आएको छु, संसारमा अब तामाङलाई नाच्नको लागि प्रतिस्पर्धा गर्ने कुनै डान्सरहरू छैन। संसारमा अब तामाङलाई गाउनको लागि जित्न सक्ने कुनै सिङ्गरहरू छैन। तर हामीले त्यही परको नेपाल खाल्डोभित्रको सिंह दरबारलाई जित्न सकेनौँ, त्यसलाई जित्नुपर्छ। त्यही कुरा म हार्दिकताका साथ आग्रह गर्दै यो सोनाम ल्होछार पर्वले तामाङ समुदायलाई सांस्कृतिक शक्तिको रूपमा मात्रै होइन, राजनीतिक शक्तिको रूपमा दह्रोसँग उभ्याउन सकोस्, यही शक्ति दियोस्, यही आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेचे फ्याफुल्ला ह्याप्पी ल्होछार।